विरक्तिज्यू, उहाँलाई पनि मैले देखिरहेको छैन। त्यसै गरी अतिथिकै रूपमा आदरणीय व्यक्तित्व, हामी सबैका अत्यन्तै प्रिय व्यक्तित्व, सरल स्वभाव, उच्च विचारका धनी आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर रामप्रसाद ज्ञावली दादालाई म स्टेजमा आएर आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। त्यसै गरी साहित्यकार प्राध्यापक डाक्टर देवी नेपालज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको रूपमा अनुरोध गर्दछु। दाजु पनि आइपुग्नु भएको छैन, आएपछि म गराउने नै छु। त्यसै गरी साहित्यकार आदरणीय व्यक्तित्व प्राध्यापक सीता भट्टराईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु स्टेजमा आएर। भर्खरै मैले नाम लिएको थिएँ, आदरणीय दाजु प्राध्यापक डाक्टर देवी नेपाल आइसक्नु भएको छ। म आउँदा आउँदै आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। हामी थोरै छौँ, यति थोरै हुँदा पनि सबै विज्ञ व्यक्तित्वहरू, अत्यन्तै प्रभावशाली व्यक्तित्वहरू, नेपाली साहित्यमा सधैँ आस्थाले शिर ठाडो पार्न लायक व्यक्तित्वहरू यो कार्यक्रम हलमा उपस्थित भएको हुनुहुन्छ। मैले ताली बजाइदिनुहोस् न भनिरहन पनि मलाई गाह्रो लाग्छ। त्यसैले हजुरहरू विज्ञ हुनुहुन्छ, आवश्यकता अनुसार आफैले बुझेर कार्यक्रमलाई रोचक बनाइदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु, आशा लिएको छु। धन्यवाद। त्यसै गरी अतिथिको रूपमा आख्यानकार जलेश्वरी श्रेष्ठ गुन्जन नारी साहित्य संस्थाका अध्यक्ष हुनुहुन्छ। म दिज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहणको लागि म अविरल गङ्गा साहित्य केन्द्रकी अध्यक्ष वरिष्ठ साहित्यकार आदरणीय व्यक्तित्व गङ्गा लिगल दिज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। मैले यहाँ आसन ग्रहण गराउनु पर्ने धेरै व्यक्तित्वहरू मेरो अगाडि हुनुहुन्छ, जस्तै गङ्गा कर्मचारी दिदी हुनुहुन्छ, लगायत अब शीतल दाई हुनुहुन्छ, थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। म केही तलमाथि भयो भने माफ गर्नुहोला, म केही नामहरू उच्चारण गर्छु। अब आजको परिस्थितिले गर्दा मैले अग्रभागलाई नै यो स्टेज भन्ने बुझेको छु र सबै ती नामहरू, विशिष्ट नामहरू, स्मरणीय नामहरू आसन ग्रहणको लागि म अनुरोध गर्दछु। आदरणीय दाजु प्रहलाद पोखरेल, मैले अघि देखिसकेको थिएँ, अहिले देखिरहेको छैन, दाइ आउनुभएको छ, कतै हुनुहुन्छ होला पानीले। आदरणीय दाजु वरिष्ठ साहित्यकार शीतल गिरी, म उहाँलाई पनि अग्रभागमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय सुशीली मञ्चका अध्यक्ष आदरणीय दाजु दुर्गा अधिकारी दाजु, उहाँलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कथाकार तथा पत्रकार कृष्ण निराकारज्यू, म उहाँलाई पनि आसन गर्नको लागि अग्रपङ्क्तिमा आएर आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी दायित्व वाङ्मयका अध्यक्ष आदरणीय दाजु रामप्रसाद पन्तज्यू, मैले दाजुलाई देखिरहेको छैन, आएपछि
यो विमोचन कार्यक्रम र साहित्यिक कार्यक्रम उद्घाटन भएको म घोषणा गर्दछु। र विमोचन कार्यक्रमका लेखक पत्रकार साहित्यकार रेणुका भट्टराईद्वारा लिखित मञ्जरी खण्डकाव्यको दोस्रो सङ्कलन लोकार्पण र राजीनामा कार्यक्रमको उद्घाटन भएको छ। धन्यवाद।
हार्दिक धन्यवाद।
सहनशीलता, शालीनता, मुस्कानमा हुन्छ माधुर्य, व्यक्तित्वमा नम्रता। विद्या आर्जन ज्ञानीको तपस्वीको साधना, मन पुनिन्छ आनन्दले गरी साहित्य अर्चना। नमस्कार। आजका सभापतिज्यू श्री राजकुमार खड्काज्यू।
पूर्व कुलपति श्री गङ्गा प्रसाद उप्रेतीज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू तथा प्रेक्षालयमा आसीन सम्पूर्ण आदरणीय साहित्य अनुरागी साहित्यकारज्यूहरू तथा पत्रकारज्यूहरूमा म इन्दु पन्थको हार्दिक स्वागत तथा अभिवादन। स्रष्टा रेणुका भट्टराईको खण्डकाव्य मञ्जरीको दोस्रो संस्करणको लोकार्पण कार्यक्रममा यहाँहरू सबैमा फेरि पनि स्वागत अर्पण गर्दछु। जसको आवरण चित्र मलाई बनाउने एउटा मौका दिनुभएकोमा उहाँप्रति आभार पनि प्रकट गर्दछु। 2075 सालमा काव्यघर नेपालको स्थापना भएको थियो। त्यस बेलादेखि निरन्तर रूपमा भाषा साहित्यको क्षेत्रमा प्रकाशन, सम्पादन, विमोचन कार्यक्रम, चर्चा परिचर्चा कार्यक्रम, समीक्षा तथा साहित्य भित्ते पात्रोको पनि प्रकाशन गर्दै आएको छ। यस सन्दर्भमा यसलाई जेठो नै मान्न सकिन्छ। यसका संस्थापक श्री राजकुमार खड्काज्यू अनवरत रूपमा विविध कार्यक्रम सञ्चालन गर्दै आउनुभएको छ। पत्रकार रेणुका भट्टराईज्यू पनि 2 वर्ष अघिदेखि यस संस्थासँग आबद्ध भई सक्रिय रूपमा कार्यरत हुनुहुन्छ। काव्यघर नेपालको विभिन्न कार्यक्रम अनलाइनबाट पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। आशा छ आजको यस कार्यक्रम भव्य र सभ्य हुनेछ। स्रष्टा रेणुका भट्टराईज्यूलाई बधाई दिँदै यस स्वागत मन्तव्य गरिदिन मलाई भन्नुभएकोमा आभार प्रकट गर्दै बिदा हुन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। नमस्कार।
मा केही वियोगका कथा र वियोगका घटनाहरू पनि भोग्नु पर्यो। यसो हुँदाहुँदै पनि अहिले कृतिकार रेणुका भट्टराईको यो मञ्जरी खण्डकाव्य अहिले जसरी आएको छ, यो खण्डकाव्य चाहिँ नयाँ थिएन। यो विक्रम सम्वत 2057 साल भाद्र 1 गते उहाँको भनाइलाई आधार मान्यो भने उहाँले एकै रातमा यसको रचना गर्नुभएको थियो। आज 25 वर्ष अगाडि रचना भएको यो कृति 61 सालमा पहिलो संस्करण प्रकाशित भएको थियो भने 80 सालमा दोस्रो संस्करण प्रकाशित भएको थियो, जसको लोकार्पण आज हुँदैछ। अब बेला पनि त्यही कृति लोकार्पणको भएको छ। उहाँले विविध विषयमा 5वटा भन्दा बढी कृतिहरू प्रकाशित गरिसक्नु भएको छ भने पुरस्कार, सम्मान, समाजसेवा, साहित्य र पत्रकारिता उहाँका विशेष विषयहरू छन्। यिनै कुराहरूलाई आधार मान्दै आज उहाँको यो कृति मञ्जरी खण्डकाव्यको लोकार्पणको बेला भएको छ। यो लोकार्पणको लागि म प्रमुख अतिथि लगायत ड्यासमा आसीन रहनुभएका विशेष अतिथिज्यूहरूलाई सामूहिक रूपमा विनम्र अनुरोध गर्दछु र पुस्तक उपलब्ध गराइदिन पनि म हार्दिक अनुरोध गर्दछु। र यो अवसरमा चाहिँ पक्कै पनि ताली बज्नेछ भन्ने अपेक्षा पनि मैले लिएको छु। अहिले मञ्जरी खण्डकाव्यको लोकार्पण भइरहेको छ। यो कृति दोस्रो संस्करणको रूपमा हामीले पाएका छौँ आज। अब यो कृति कस्तो कृति हो भन्ने विषयमा त पछि हाम्रा समीक्षकहरूले भन्नु नै हुनेछ, त्यसपछि शुभकामनाहरू आउने नै छन्। अहिले चाहिँ आदरणीय व्यक्तित्व रेणुका भट्टराईलाई यो गहन कृति नारीको कथा, व्यथा, पीडा र गाउँले जीवनसँग सम्बन्धित रहेको यो कृति प्रकाशित गरेर दोस्रो संस्करण पनि हाम्रो माझमा ल्याउनु भएकोमा नेपाली साहित्यिक जगतको तर्फबाट उहाँलाई हार्दिक स्वागत गर्दै, हार्दिक धन्यवाद ज्ञापन गर्दै किताब लोकार्पण गरिदिनु भएकोमा प्रमुख अतिथि लगायत विशेष अतिथि र अतिथिगणहरूलाई हार्दिक बधाई, हार्दिक धन्यवाद ज्ञापन गर्दछु, कृतज्ञता ज्ञापन गर्दछु। र अब बेला भएको छ कृतिको बारेमा बोल्ने।
मलाई एउटा गर्वको बोध पनि भएको छ। एउटा सक्रिय नारी, शक्तिशाली नारी, वैचारिक दृष्टिकोणले अत्यन्त सक्रिय, सबल र सक्षम, कर्मका दृष्टिले पनि सक्षम व्यक्तित्व, जसको हस्ताक्षरबाट पहिलो प्रकाशित कृति 2061मा भएको थियो भने फेरि 10 वर्षपछि 81मा यस कृतिले पुनर्जागरण लिएर आएको छ। समाजमा विद्यमान कुरीति, कुसंस्कृति र अन्धविश्वासको भण्डाफोर गरिएको यो काव्यमा रेणुकाजी आफै सक्रिय र सजग नारी भएको हुनाले एउटा सचेत र सजग नारीको रूपान्तरण कसरी हुन्छ र समाजमा विकृत र विसङ्गति अवस्थामा रहेका जीवनशैलीमा बाँचिरहेका नारीहरू प्रताडित हिजोको अवस्था जे थियो आज अलिकति नारीहरूमा सचेत अवस्था आएको छ। सचेतना आउनको निमित्त उसमा ज्ञानको आवश्यकता पर्छ र त्यो ज्ञान उसले समाजबाट लिन्छ। र यहाँ नारी एउटा मञ्जरीको रूपमा, पात्रको रूपमा आएकी छन्, जुन खण्डकाव्यको मुख्य नायिका नै हुन्। कतै अघि अग्रज प्राज्ञिक व्यक्तित्व देवी सरले भन्नुभएको छ र उहाँलाई शुभकामना पनि दिनुभएको छ, त्यसबाट पनि हामीले थाहा पाइसकेको छौँ। त्यही कुरालाई दोहोऱ्याउनु त आवश्यकता छैन। नारीभित्र भएको जागरण र नारी भित्र भएको सचेत अवस्थाले कस्तो रूप लिन्छ अनि त्यसपछि समाजले नारीलाई कस्तो किसिमले हेर्थ्यो र हेर्ने गर्छ भन्ने कुरा यो काव्यकृतिमा देखिन्छ। सरल, अत्यन्त सरल, गहन अनि त्यसपछि उहाँको रसमय, आलङ्कारिक, ध्वनिमय भाषा शैलीमा लेखिएको यो कविता झ्याउरे लयमा भए तापनि, छन्दका विविध कुरालाई प्रयोग नगरे तापनि अत्यन्त आकर्षक बनेको छ। भाषाले, उहाँको विषयवस्तुले, भावुकताले, हृदयले यसलाई छुनेछ। हामी पाठक वर्गको निमित्त यो एउटा पठनीय काव्य जन्मिएको छ। नारीका लागि त झन् अत्यन्त पठनीय काव्य जन्मिएको छ। सचेत हौ नारी, अचेत हुनु पर्दैन, किनभने समाज हाम्रो लागि हो, हामीले हाम्रो निर्धारण गर्ने हो। समाजलाई परिवर्तन गर्न सक्ने क्षमता स्वयं नारीमा हुनुपर्छ, त्यसका लागि समाजले साथ पनि दिनुपर्छ भन्ने कुरा पनि यहीँको पात्रबाट आएको छ। र पुरुष पात्रहरूले जसरी नारीलाई साथ दिइरहेका हुन्छन् समाज परिवर्तनको लागि, नारी पात्र घरकै पात्रद्वारा कसरी प्रताडित हुन्छन् नारीहरू भन्ने कुरा पनि यसले देखाएको छ। नारीले नारीको शोषण गरेको र नारीद्वारा र समाजद्वारा फेरि ती पात्रहरू परिवर्तनको ढोका खोल्दै खोल्दै नयाँ ढोकातर्फ, नयाँ दिशातर्फ उन्मुख कसरी हुन्छन् भन्ने कुरा पनि यो काव्यकृतिले बताएको छ। र पठनीय यस अर्थमा छ, जब हामी समाज बुझ्छौँ, हाम्रो परिवार बुझ्छौँ, ग्रामीण समाज बुझ्छौँ र पौराणिक समाज बुझ्छौँ अनि नयाँ समाज बुझ्छौँ। आजको दिन हुन त धेरै परिवर्तन आयो भन्छौँ, प्रत्येक घर दैलोमा त्यो परिवर्तन छैन, प्रत्येक परिवारमा त्यो परिवर्तन छैन, कठिन छ, तर पनि आफूसँग मनोबल र शक्ति भयो भने नारी सचेत अवश्य हुन्छ र उसले आफ्नो जीवनलाई परिवर्तन गर्न सक्छ। अनि त्यसपछि अरूले साथ दिन आवश्यक छ र दिएको साथलाई स्वीकार्न पनि आवश्यक छ भन्ने कुरा यस काव्यकृतिको पात्रद्वारा हामीले थाहा पाइसकेको छौँ। रेणुकाजी आफैमा जुन भन्नुभयो अघि हाम्रो देवी सरले, र त्यसमा पनि सक्रिय र सक्षम कति हुनुहुन्छ भन्ने कुरा मैले पनि केही समय अगाडिदेखि उहाँलाई बुझ्दै आएँ। उहाँकोसँग पटक पटक भेट हुँदाखेरि पहिला पहिला उहाँले मसँग बोल्न खोज्दा र कृति रचना दिनुहोस् न छाप्नु पर्यो भन्दा म अन्कनाउने गर्थेँ। मैले चिनेको थिइनँ, भट्टराई नै भए तापनि म पनि भट्टराई हो नि, आफन्त पर्छु भन्नुहुन्थ्यो। तर पनि मैले अनि रेणुकाजीसँग पछि भेट हुँदै जाँदा उहाँसँग सम्बन्ध भयो र उहाँका विचारहरू, उहाँका दर्शनहरू, उहाँका सोचाइहरू मैले बुझ्दै गएँ। त्यसपछि उहाँमा भएको त्यो व्यक्तित्वलाई मैले पहिचान गर्न पाएँ र आज उहाँको यो काव्यकृति पढ्ने अवसर मैले पाएँ। त्यसमा पनि म अत्यन्त खुसी छु, अत्यन्त हर्षित छु र उहाँको यो काव्यकृतिले एउटा नयाँ जागरण ल्याउनेछ भोलिका दिनमा, आजका दिनमा र आजैबाट जसले यसलाई अध्ययन गर्नुहुन्छ त्यहाँ त्यो गम्भीर अध्ययन गरिसकेपछि एउटा समाज कस्तो हुनुपर्ने, कसरी अग्रपङ्क्तिमा जानुपर्ने, के सहेर होचिएर र दुःखलाई सहनै पर्छ भन्ने छैन। आफू नै सचेत भइसकेपछि समाज परिवर्तन हुन्छ र त्यो परिवर्तनको दिशामा मञ्जरी खण्डकाव्य छ, मञ्जरी खण्डकाव्यकी पात्र छन् र त्यति मात्र नभएर रेणुका भट्टराईजी पनि हुनुहुन्छ र समाजको परिवर्तनको ढोका उहाँले पनि खोल्न सक्नुहुन्छ भन्ने कुरा यो काव्यले निर्देशित गरेको छ। रेणुकाजी, तपाईँलाई हार्दिक हार्दिक बधाई छ, शुभकामना छ। यति राम्रो र यति मिठो काव्य तपाईँले समाजलाई नेपाली साहित्य भण्डारमा अर्पण गर्नुभयो। यो तपाईँको सफलता र यो सजगता, यो सचेतता, यो बौद्धिकता, यो चिन्तनशीलता निरवरत रूपमा अगाडि बढोस्। तपाईँलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दछु र तपाईँकै लागि भनेर आज बिहान मैले सानो श्लोक कविता पढेको छु र के अरे लेखेको फेसबुक चेतना खोल्ने समाज बनोस् चैतन्य साथमा, आगो र पानी पूरक बनोस् नहार्नु रातमा, दुखीको आँसु पुछेर नौलो समाज पार्नु छ, कठिन पर्दा साथीको हात समाई तार्नु छ। मञ्जरी जस्ता अबला नारी संसारले चिन्दिउन् र अन्धविश्वास अन्याय फाल्ने उज्यालो बन्दिउन्। मधुको साहस मञ्जरीलाई मिलेको जसरी र अन्धविश्वास फालेर जागोस् समाज बेसरी, र अन्धविश्वास फालेर जागोस् समाज बेसरी। शुभकामना, धेरै धेरै शुभकामना। यस्तै यस्तै काव्य कृतिहरू हामीले पढिराख्न पाऊँ र जन्मिराखौँ। तपाईँलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। नमस्कार।
राख्नुहुन्न है गाउँमा बोक्सी भनेर डराए। निरस भयो जीवन आज सहारा टुङ्गियो। निरस भयो जीवन आज सहारा टुङ्गियो। दुःखको हेरा हुङ्कार बनी जीवन उर्लियो। दुःखको हेरा जीवन बनी हुङ्कार
जय हनुमान ज्ञान गुण सागर, जय कपीस लोक उजागर, रामदूत अतुलित बल धामा, अञ्जनी पुत्र पवन सुत नामा, महावीर विक्रम बजरंगी, कुमति निवार सुमत के संगी, कंचन वरन विराज देश, कानन कुण्डल कुञ्चित केश, हाथ वज्र ध्वजा विराजे, कांधे मुंज जनेऊ साजे। Thank you.
धेरै धेरै धन्यवाद बाबु सुधीर पोखरेल। लागि चाहिँ हामीले प्रमुख अतिथिज्यूको हातबाट उहाँलाई टीका ग्रहण गराइदिने कार्यक्रम राखेका छौँ। टीका ग्रहणको लागि बाबुलाई अनुरोध गर्छु र प्रमुख अतिथिज्यूलाई अनि विशेष अतिथिज्यूहरूलाई पनि आशीर्वादको लागि म हार्दिक अनुरोध गर्दछु। सबैको तर्फबाट प्रमुख अतिथिज्यूले बाबुलाई टीका लगाएर जन्मदिनको शुभकामना दिनुभएको छ। यहाँहरूबाट तालीको अपेक्षा गर्दछु। ल, जन्मदिनको हार्दिक शुभकामना। ल, अब हामी जन्मदिनको धेरै धेरै शुभकामना बाबु Sudhir Pokharel. Happy birthday to you Sudhir Pokharel. ल, सबैले एकचोटि उहाँलाई जन्मदिनको शुभकामना भनिदिनुहोस् न है। ल, जन्मदिनको धेरै धेरै शुभकामना। ज्ञानी असल र बाबा आमा जस्तै संस्कार र संस्कृति। ल, प्रमुख अतिथिज्यूले उहाँलाई मायाको चिनो रु 1000 उपहार दिएर जन्मोत्सव जन्मदिनको उपहार दिनुभएको छ। उहाँलाई हार्दिक धन्यवाद र बाबुलाई धेरै धेरै शुभकामना र धेरै धेरै आशीर्वाद सबैको तर्फबाट। अब यहाँहरू पनि बाबुलाई आशीर्वाद टीका दिन चाहनुहुन्छ भने हामीले त्यसलाई ओपन गरेका छौँ र सबैको तर्फबाट धेरै धेरै शुभकामना। अनि भर्खरै आज कार्यक्रमका सभापति अनि काव्यकार नेपालका अध्यक्ष आदरणीय व्यक्तित्व सरले पनि उहाँलाई चाहिँ रु 500 जन्मदिनको उपहार दिनुभएको छ। पाउँछौँ, सबैले पाउँछौँ। काव्यकार नेपालका अध्यक्ष राजकुमार खड्काबाट रु 1000 रु 500 प्राप्त भएको छ। उहाँको लागि शुभकामना। सबैले उहाँलाई शुभ आशीर्वाद दिनुहुनेछ। ल बाबु यहीँ बसिराख्नु है, नहिँड्नु हो। ल ल, यो चाहिँ बाबुको लागि विशेष उपहार पनि हो आज जन्मदिनको र आमाको कृति लोकार्पण, छोराको जन्मदिन। र मलाई लाग्छ रेणुका भट्टराईको जिन्दगीको यो अमूल्य उपहार पनि हो, किनभने रेणुका भट्टराईको हृदय रोइरहेको बेलामा, उहाँ वेदनाले छटपटाइरहनु भएको बेलामा बीके पाल्पालीको जीवन्त नासो साहित्य र सृजना सँगसँगै पत्रकारिता सँगसँगै उहाँले जीवनमा पाएको सुदृढ पोखरेल पनि हो। र सुदृढलाई हुर्काउनको लागि, बढाउनको लागि आज जति उहाँले दुःख खेप्नुभयो, आज।
समारोहका सभाध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि, नेपाल प्रज्ञा मिसनका आदरणीय पूर्व कुलपति मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, यस कार्यक्रममा समुपस्थित सम्पूर्ण स्रष्टा द्रष्टा महानुभावहरू र कृतिकार रेणुका भट्टराई र उहाँका सुपुत्र, आज हामी दुईटा सन्ततिका बारेमा यहाँ चर्चा गर्दैछौँ। एउटा उहाँको काव्य सन्तति र अर्को उहाँको दुग्ध सन्तति, रक्त सन्तति। र यी दुवैका लागि म रेणुका भट्टराईलाई हार्दिक बधाई दिन्छु। मञ्जरी खण्डकाव्य 2057 सालमा उहाँले रचना गर्नुभएको, 2061 सालमा प्रकाशन गर्नुभएको र फेरि 2081 सालमा यसको दोस्रो संस्करण उहाँले प्रकाशन गरेर आज जुन लोकार्पण गर्नुभएको छ, आज यस्तो दिन उहाँले पार्नु भएको छ जुन दिन उहाँको छोरा के नाम सुधीर पोखरेलले 8 वर्ष पुरा गरेर आज 9 वर्ष प्रवेश गरेको दिन पनि छ। म यसका निम्ति सुधीर बाबुलाई हामीले अघि पनि शुभकामना दिइसकेका छौँ, फेरि पनि शुभकामना दिन्छु। र रेणुका भट्टराईका बारेमा अघि यहाँहरूले चर्चा गर्नुभयो, देवी सरको मैले सुने, अरू पनि सुन्नु भएको छ, सीता भट्टराईको सुने, अरू अगाडिका वक्ताहरूको सुन्नु भएन। म साहित्य सन्ध्यामा संलग्न रहन्थेँ। हामीले साहित्य सन्ध्या चलाइरहँदा बीके पालपाली र रेणुका भट्टराई भर्खरका युवा युवती हुनुहुन्थ्यो र साहित्य सन्ध्यामा उहाँहरू कविता वाचन गर्न आउनुहुन्थ्यो। कविता वाचन गर्न आउँदा बीके पालपालीको एउटा पेस्तोलभित्रका घाउहरूको बारेमा हामीले चर्चा पनि गरेका थियौँ त्यस बेला।
समीक्षा पनि गरेको, म आफैले समीक्षा गरेको थिएँ भन्ने लाग्छ। त्यो बेलामा उहाँहरू दुवैजना अत्यन्त ऊर्जाशील, सुन्दर सम्भावना बोकेका युवा युवती हुनुहुन्थ्यो र यसरी उहाँहरूको बिचमा वैवाहिक सम्बन्ध जोडिन्छ र उहाँहरू दाम्पत्य जीवनमा चाहिँ प्रवेश गर्नुहुन्छ भन्ने हामीले अनुमान गरेका थिएनौँ। तर परिस्थितिले साहित्यिक सहयात्रा गर्दा गर्दै उहाँहरू दाम्पत्य जीवनमा जोडिनुभयो र पहिले पनि सिर्जनामा उहाँहरूको सहयात्रा छँदै थियो, पछि जीवनको यात्रा पनि उहाँहरूले सँगसँगै गर्नुभयो र जीवन यात्रा सँगसँगै गर्दा गर्दै पनि उहाँहरूले सिर्जनालाई कहिले पनि ओझेलमा पर्न दिनु भएन। पत्रकारितालाई सँगसँगै अगाडि बढाउनु भयो, सिर्जनालाई सँगसँगै अगाडि बढाउनु भयो। सिर्जना मात्र नभएर उहाँहरूले साहित्यिक सङ्गठनमा पनि दुवैजनाले आफ्नो जीवनलाई अर्पण गर्नुभयो। अब बिहा गरेको लगभग 10 वर्ष, 10 वर्ष चाहिँ हाराहारीमा विकेजीको मृगौलामा समस्या आयो, मृगौला रोगले उहाँ ग्रस्त हुनुभयो। तर विकेजीलाई रेणुकाजीले यति सङ्घर्ष गरेर उहाँको उपचार गराउनु भयो। त्यति मात्र नभएर छोरी सुधालाई हुर्काउनु भयो र सानो बाबु उहाँ थला परेकै बेलामा यो बाबु जन्मेको हो, यो बाबुलाई पनि हुर्काउनु भयो। भक्तपुरमा उहाँले घर पनि बनाउनु, जग्गा किन्नुभयो, घर बनाउनु भयो र विकेजीलाई उपचारका निम्ति उहाँले सबैसँग साहित्यिक सहकर्मीहरू, सहयात्रीहरू, अग्रजहरू, विभिन्न संस्थाहरू लगायत सबैसँग विकेजीको जीवन रक्षाका निम्ति उहाँले गर्नुभएको प्रयत्न अत्यन्त प्रशंसनीय छ। एउटा जीवन यात्रीले, जीवन सहयात्रीले धेरै मान्छेहरू हामी देखेका छौँ, धोका दिएर हिँडेका मान्छेहरू देखेका छौँ। खाउँ खाउँ र लाउँ लाउँको यो उमेरमा म सेवा गरेर बस्न सक्दिनँ, म स्याहारेर बस्न सक्दिनँ, मलाई पनि त जीवनमा सुख चाहिन्छ भन्ने थुप्रै महिलाहरू देखेका छौँ हामीले, थुप्रै पुरुषहरू देखेका छौँ। यस्ता पुरुषहरूको बिचमा, महिलाहरूको बिचमा रेणुका भट्टराई साँच्चीकै सबैका निम्ति एउटा अनुकरणीय नारी हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ र एकचोटि ताली बजाएर तपाईँ हामीले उहाँलाई अभिवादन गरौँ, सलाम गरौँ भन्ने मलाई लाग्छ। र तपाईँ हामी सबैले र नयाँ पुस्ताका आज हेर्नुहोस् सबै पुरा उपभोक्तावादी मनोवृत्तिको विकास भइरहेको छ। नयाँ पुस्ता भने तपाईँ हामीमै पनि छ, कतिमा छ र अहिलेको नयाँ पुस्ता झन् बढी डरलाग्दो ढङ्गले अगाडि बढेको छ। आज राष्ट्र बिर्सने, समाज बिर्सने, देश बिर्सने, माटो बिर्सने, प्रकृति बिर्सने र हरेक कुरा स्वार्थका निम्ति चाहिँ बिर्सिदिने त्यो एउटा कृतज्ञताको चाहिँ अपसंस्कृति विकास भइरहेको छ। यस्तो अवस्थामा रेणुका भट्टराई जस्ता नारीहरू, रेणुका भट्टराई जस्ता पुरुषहरू समाजमा आवश्यक छन्। यिनको स्तुति गर्नुपर्छ, अभिनन्दन गर्नुपर्छ र यिनका सन्देशहरू समाजमा गाउँ गाउँमा पुर्याएर नयाँ पुस्तालाई चाहिँ कम्तीमा यो कृतज्ञ बन्ने, कम्तीमा जीवनयात्रीप्रति, देशप्रति, माटोप्रति, समाजप्रति वफादार रहने पुस्ता तपाईँ हामीले निर्माण गर्नु जरुरी छ। सारा देश आज रित्तिँदैछ, नयाँ पुस्ता सबै विदेश बाहेक देशको नामै लिने अवस्थामा छैनन्। अब हाम्रो राजनीतिक नेतृत्वले, प्रशासनिक नेतृत्वले पनि यसलाई पुनर्विचार गरेर देशलाई साँच्चीकै रूपान्तरण, जसरी हामीले गणतन्त्र ल्यायौँ राजनीतिक रूपमा, त्यस्तै गरेर सांस्कृतिक रूपान्तरण गरेर हाम्रो समाज, हाम्रो समाजका नयाँ पुस्तालाई चिन्तन र चरित्र अनुसार चल्ने बनाउनु जरुरी छ भन्ने मलाई लाग्छ। र त्यसका निम्ति रेणुका भट्टराई आज यो दोस्रो चोटि विमोचित मञ्जरी जस्ता काव्यहरू लेख्नुपर्छ। समाजबाट अन्धविश्वास, विभेद, लैङ्गिक विभेद हट्नुपर्छ। विवाहको कुरा व्यक्तिको स्वतन्त्रताको कुरा हो, निजी निर्णयको कुरा हो। यहाँ कसैले हामीले हस्तक्षेप गर्न मिल्दैन। अघि देवी सरले भनेको कुरा त्यो एकदमै मलाई पनि मन परेको छ। तर कुरा के हो भने समाजमा जीवन बाँचिरहँदाखेरि त्यो जीवन नारकीय नहोस्, त्यो जीवन पीडामय नहोस्, त्यो जीवन दारुण नहोस्, त्यो जीवन के अरे अभिशाप नहोस्। त्यस ढङ्गले हामीले सोच्नुपर्छ, आफ्नो लागि पनि सोच्नुपर्छ, अरूका लागि पनि सोच्नुपर्छ भन्ने मलाई लाग्छ। यसका निम्ति यो मञ्जरी खण्डकाव्य उहाँले 2057 सालमै लेख्दाखेरि पनि आफ्नो जीवनको पूर्वाभास, जीवनको पूर्व सङ्केत उहाँलाई कुनै कुनै माध्यमबाट या अन्तःप्रेरणाबाट आयो होला भन्ने मलाई लाग्छ। जसरी मञ्जरीको जीवन उहाँले चित्रण गर्नुभयो, त्यही जीवन उहाँले आफूले भोग्नुभयो। त्यो पूर्वाभास हुन्छ, पूर्व सङ्केतहरू आउँछन्। यो कतिपय दुखान्त नाट्य परम्पराका बारेमा चर्चा गर्दा, दुखान्त काव्यका बारेमा चर्चा गर्दा पात्रहरूमा पूर्व दुखान्तीय चाहिँ सङ्केतहरू देखिन्छन् भनेर समालोचकहरूले, विश्लेषकहरूले लेखेका छन्। त्यो उहाँमा पनि त्यस्तो सङ्केत देखिएको हो कि भन्ने मलाई लाग्छ। चाहे जे होस्, मञ्जरी जस्ता काव्यहरू लोकलयमा लेखेर सबै वर्णमात्रिक छन्द र छन्दमा कविता वाचन गर्न नसक्ने, पढ्न नसक्नेहरूलाई पनि लोकलयमा रचना गरिदिएर उहाँले एउटा अभियान जुन थाल्ने सङ्कल्प गर्नुभएको छ त्यो अत्यन्त प्रशंसनीय छ। यसका निम्ति म आगामी दिनमा यस्ता मञ्जरी जस्ता थुप्रै काव्यहरू लेखेर नेपाली समाजमा नारीहरूलाई सङ्घर्ष गर्ने, अरूहरूलाई पनि सङ्घर्ष गर्न अभिप्रेरित गर्ने किसिमका रचनाहरू तपाईँले लेखिरहनुहोस्। योभन्दा यो काव्यभन्दा पनि अझ परिष्कृत, अझ प्राञ्जल, अझ अत्यन्तै लालित्यमय र विचारोत्तेजक काव्यहरू तपाईँ लेख्न सक्नुहोस् भन्ने शुभकामना दिँदै म यो बाबुलाई, सुधीर बाबुलाई फेरि पनि जन्मदिनका उपलक्ष्यमा बाबुको सुस्वास्थ्य, दीर्घजीवन, सुख, शान्ति, समृद्धि, उत्तरोत्तर प्रगतिको कामना गर्छु र तपाईँको छोरीको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँको अनवरत सिर्जना यात्रा, अनवरत सङ्गठन यात्रा, अनवरत पत्रकारिता यात्राका निम्ति हार्दिक शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
पत्रकार तथा साहित्यकार रेणुका भट्टराईद्वारा लिखित मञ्जरी खण्डकाव्यको दोस्रो संस्करण लोकार्पण तथा रचना वाचन कार्यक्रमका सभापतिज्यूलाई हार्दिक नमन गर्दछु र सम्पूर्ण मञ्चमा आसीन साहित्यिक मनहरू, साहित्यिक समादरणीय साहित्यिक मनहरूलाई पुनः नमस्कार गर्छु र सम्पूर्ण मेरा अग्रज व्यक्तित्वहरूप्रति पनि पुनः नमस्कार टक्र्याउँदै म मेरो लोक भाका हो कता जान्छ मलाई चाहिँ आयोजकको तर्फबाट मञ्जरी खण्डकाव्य चाहिँ वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा चाहिँ हार्दिक कृतज्ञता म सुरु गर्छु।